राजाहरूको२ पुस्तक अध्याय 18। सन्हेरीबले यरूशलेम लिने धम्की दिएका। अशूरका राजाले आफ्नो सर्वोच्च सेनापति, आफ्ना मुख्य अधिकृत र आफ्ना रणभूमिका सेनापतिलाई एउटा ठूलो सेनाको साथमा लाकीशबाट यरूशलेममा हिजकिया राजा कहाँ पठाए। उनीहरू उक्लेर यरूशलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलोनेरको बाटोमा अडिए। उनीहरूले राजा बोलाइ पठाए अनि राजमहलका सञ्चालक हिल्कियाहका छोरा एल्याकीम, सचिव सेबना र आसापका छोरा लेखापाल योआह उनीहरूसँग भेट गर्नलाई गए। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, अशूरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू केमा भर परेर भरोसा गर्दैछौ? तिमीसित युद्धकला र सैनिक बल छन् भनी तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अब हेर, तिमी मिश्र देशमाथि भरोसा गर्दैछौ। त्यो त एउटा चिरा चिरा पारिएको नर्कट जस्तै मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसले मानिसहरूको हात घोच्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छ। अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दछौँ भनेर भन्छौ भने के त्यो त्यही होइन जसका अलगा अलगा ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहूदा र यरूशलेमलाई यसो भनेका थिए, तिमीहरू यरूशलेममा भएको यस वेदीको सामुन्ने उपासना गर्नुपर्छ। अब मेरा मालिक अशूरका राजासँग सौदा गर्नुहोस्। यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईँलाई 2000 घोडाहरू दिनेछु। मेरा मालिकका अधिकारीहरूमध्येका सबैभन्दा साना अधिकृतलाई पनि तपाईँ कसरी पछि हटाउन सक्नुहुन्छ र? यद्यपि तपाईँ रथहरू र घोडचडीहरूका निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ, अरू कुरा के परमप्रभुको वचनबिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। तब हिल्कियाका छोरा एल्याकीम, सेबना र योआहले ती रणभूमिका सेनापतिलाई भने, कृपा गरी तपाईँका दासहरूसित आरमेन भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। तर सेनापतिले जवाब दिए, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरा मालिकले मलाई पठाउनु भएको हो र? के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र? तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र खानुपर्नेछ। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराजाधिराज अशूरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदिओस्। मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर अशूरका राजाको हातमा सुम्पिदिने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले खुरन्दार नलगाओस्। हिजकियाको कुरा नसुन। अशूरका राजा यसो भन्नुहुन्छ, मसँग सन्धि गर र म कहाँ बाहिर निस्किआऊ। तब तिमीहरू हरेकले आआफ्नो लहराको फल र नेभाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ, जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमद्य, अन्न र दाखबारी, भद्राक्षका रुखहरू र मह भएको देश, तिमीहरूलाई आफ्नै देश जस्तो एउटा देशमा म आएर लाने छैन। मृत्युको सट्टा जीवन चुन। हिजकियाको कुरा नसुन। परमप्रभुले हामीहरूलाई बचाउनुहुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। के कुनै जातिले देवताको आफ्नो देशलाई अशूरका राजाको हातबाट बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कता गए? सपर्बेम, हेना र इस्वाका देवताहरू खै त? के तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त? के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरूशलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन्, किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो, उनलाई जवाफ नदिनु। तब राजमहलका सञ्चालक हिल्कियाका छोरा एल्याकीम, सचिव सेबना र आसापका छोरा लेखापाल योआहले आफ्नो लुगा च्याते र हिजकिया राजा कहाँ आएर रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए। आमेन।